उसलाई नलाइदिनु है,
गल्ती नगर्ने के हुँदैन कि।
सेतो मात्रै लगाइदिनु, खाता पनि नलाउनु पर्ने खासमा।
सेतो।
ल
ठिक छ, केही हुँदैन, सेतो खाता त हुन्छ।
माला दुई दुईवटा अब लगाइदिन्छु।
आउनु लगाइदिनु। हेमा दिदी लगाइदिनु आउनु।
मलाई
ल
ल
केटाहरूलाई ल
लाउने अर्को।
अपराधी होइन के अरे, किन थुन्नु नि? ल ल राम्रो गर्ने।
ल
ल बोल बोल।
फोटो नै हान्न पर्छ अहिले। यतै बस्ने हुन्छ।
स्याडोमा बस्नु न यता, स्याडोमा बस्नु, आज घाम आज
खोइ त्यो बहिनी खै त?
त्यो बहिनी खोइ? को छ त्यो? त्यो बहिनी, त्यो बहिनी घर गयो।
क्यामेरा खै त?
के अरे आउने कोही भएन भनेर क्यामेरा काट ल्याउनु।
स्टार्टिङ गर्दिनँ त, सोधिहाल्छु।
सामाजिक सञ्जालमा एउटा भिडियो जसले पत्रकारमाथि एउटा जुन आरोप लागेको थियो, त्यो आरोपलाई आज कानुनले पनि न्याय दिएको छ। कानुनले आज सर्वसम्मत गरेर आज उहाँहरू तिनैजनालाई आज निर्दोष साबित भएर उहाँहरू बाहिर आउनु भएको छ। हामी यस विषयमा उहाँहरूले भित्र भएका कुराहरू, उहाँलाई लगाइएका के के आरोप थिए र कसरी कानुनले पुष्टि गर्यो र आज रिहाई कसरी भयो, के के भयो भन्ने कुरा हामी उहाँसँग बुझ्न चाहन्छौँ। सुरुमा तिनैजनालाई स्वागत छ।
नमस्कार।
आज तिनैजना बाहिर हुनुभएको छ होइन, खास के के अभियोग लगाएको थियो, के के आरोप लगाएको थियो र कसरी चाहिँ उहाँहरू बाहिर आउनु भएको छ?
जुन हामीलाई चाहिँ मैले केही समय अगाडि पनि एउटा भिडियोमा बोलिसकेको थिएँ, हामीलाई लागेको आरोप र हामीलाई के कारणले गर्दाखेरि उक्त दिन हामी बिच एक आपसमा कसरी मनमुटाव भयो भन्ने कुराहरू दर्शक महानुभावहरूलाई सायद अवगतै छ होला। केही झन्डै 20 मिनटको एउटा अडियो रेकर्ड हामीले पत्ता लगायौँ। हामीसँग एउटा अडियो रेकर्ड आइपुग्यो। उक्त अडियो रेकर्डमा हामी मिडियाकर्मीहरूलाई सघाउनुपर्छ र हाम्रा दिदीबहिनीहरूलाई केही माला हेमा लगायत केही दिदीबहिनीहरूलाई विभिन्न खालका नराम्रा आरोपहरू लागेका थिए। उक्त आरोप किन यसरी लागियो, कोही दिदीबहिनीमाथि कोही महिलामाथि यसरी आरोप लाग्नु हुँदैन भन्ने विषयमा हामीले कुराकानी गर्नको लागि चाहिँ हामी सिफलमा हामीलाई जो व्यक्तिले मुद्दा हाल्नुभयो उहाँले त्यहाँसम्म बोलाउनु भएको थियो। हामी सिफलसँग गयौँ र त्यहाँ उक्त आरोप जुन अडियो बाहिर आएको थियो त्यो अडियो हामीले क्यारिकेचर गरिएको भनिसकेपछि एक आपसमा तिनै विषयमा तिनै अडियोको विषयमा हामीहरूबिच मनमुटावको सिर्जना भयो। हामीले प्रहरीलाई पनि खबर गऱ्यौँ। प्रहरी आउनुभन्दा अगाडि नै हामीलाई जुन किटानी जाहेर दिने व्यक्ति उहाँ भाग्नको लागि तयार हुनुभयो। तयार भइसकेपछि हामीले उहाँलाई समाएर राख्यौँ। त्यति गर्दा पनि उहाँ भाग्न लाग्नुभयो। हामीले समाउने क्रममा उहाँ भाग्ने र हामीले समाउने यही नै भएको थियो। दर्शकबिनहरूले सायद योभन्दा अगाडि भिडियो पनि देख्नु भएको छ होला। आज हामी 9 दिन प्रहरी कार्यालय गौशालामा 9 दिनसम्म हिरासतमा रह्यौँ। आज 9 दिनमा आज हामी हिरासतबाट बाहिर आइसकेका छौँ। हामीलाई सिडिओ कार्यालयले पनि यति बेला कानुनी कठघरामा अझै केही समय हाम्रो मुद्दा चलिरहेको छ। हामी छुटिसकेको, हामी हिरासतबाट त निस्किसकेका छौँ, तर हाम्रो मुद्दा भने अझै जारी रहेको छ। जुन अडियो आएको थियो, कुनै पनि महिलालाई त्यस्तो नराम्रो भन्नु हुँदैन, कुनै पनि महिला आफ्नो दिदीबहिनी चेलीबेटी हुन् भन्ने हिसाबले म लडेको थिएँ। जुन अडियोको विषयमा कुराकानी गर्न जाने क्रममा यतिका धेरै डिस्कस अनि हात तानातान भएको थियो। दर्शकबिनहरूले त्यो भिडियोलाई प्रत्येक सेकेन्ड सेकेन्ड पज गर्दै हेरिदिनु होला। हामीले हात हालेका छैनौँ। जुन गल्ती भएको थियो हामीबाट, हामीले कानुनी कठघरामा पनि भनेका छौँ, हामीबाट गल्ती भएकै हो। मैले दर्शकबिनहरूलाई भन्न चाहन्छु, हामीले कुनै पनि गल्ती गरेका थिएनौँ र नगरिकन हामी हिरासतमा बस्यौँ भन्ने कुरा होइन। हामीले उहाँलाई समाउनु नै हाम्रो गल्ती हो। तर मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको छु, अहिले पनि भन्नेछु र हामीले उहाँलाई हातपात गरेका छैनौँ, पिटेका छैनौँ।
हामीले समातेका हौँ। त्यसै समातेको आधारमा उहाँले हामीलाई अभद्र व्यवहारको किटानी जाहेर दिएर अभद्र व्यवहारको मुद्दा चलिएको थियो। हामीले 9-10 दिनसम्म हामीले जिल्ला सरकारी वकिल कार्यालयबाट उक्त वकिलहरूले ती मुद्दाका विषयमा हेर्नुभयो। प्रहरी प्रशासनले त्यसै गरी सिडिओ कार्यालयले समेत हाम्रो त्यो भिडियो हेरेर अनि विभिन्न कुराहरू हामी बिच भएका एक आपसमा भएका कुराहरू सिडिओ कार्यालयहरूसम्म पुग्यो। उक्त कुराले आज हामी त्यहाँबाट निस्किएका छौँ। सफाइ आज हामीले हिरासतको सफाइ पाएका छौँ। हाम्रो मुद्दा चलिरहेको छ। कति समय चल्नेछ, म जति बेलासम्म मुद्दा चल्नेछ त्यति बेलासम्म म लड्नेछु। जबकि म दर्शकहरूलाई म के कुरा अवगत गराउन चाहनुहुन्छ भने धेरै दर्शक महानुभावहरूले गाली गर्नुभएको छ। हो, हामीले समाउनु प्रहरी निकाय हुँदाहुँदै हामीले समाउनु हाम्रो गल्ती भएको हो। म यो कुराको फेरि पनि महसुस गर्न चाहन्छु। हाम्रो गल्ती भएको म फेरि पनि स्वीकार गर्न चाहन्छु। जुन गल्ती भएको थियो तर गल्ती हुनुको कारण अथवा त्यो दिनको आवेग कसरी आयो, त्यो दिन कसरी सिर्जना भयो भन्ने कुराहरू दर्शकबिनहरूलाई अलिकति थोरै बताउन चाहन्छु। केही मैले भनी पनि रहेको छु, केही महिला दिदी बहिनीमाथि विभिन्न खालका वेश्यावृत्तिका आरोप लागिसकेपछि र हामी मिडियाकर्मीहरूलाई सकाउनुपर्छ यस्ता विभिन्न खालका आरोप लागिसकेपछि हामीले तिनै विषयमा कुराकानी गर्नको लागि हामी सिफलसम्म आएका थियौँ र त्यही दिन एक आपसमा मनमुटाव भएपछि आज घटनाले आजको दिनसम्मको यस्तो मोड लिएको छ। हामीलाई हिरासतमा रहँदाखेरि जो व्यक्तिले हामीलाई त्यहाँसम्म किटानी जाहेर दिएर त्यहाँसम्म हाल्नुभयो, हामी जब कानुनको कठघरामा हामी उभिसकेका छौँ, हामी कानुन दायराभित्र, हामी प्रहरी कार्यालयभित्र कानुनको दायराभित्र हिरासतभित्र छौँ। हामीलाई मिल्नको लागि मिलौँ। अब भोलिको दिनमा हामीलाई 17 बुँदे, 14 बुँदे, 15 बुँदे विभिन्न खालका माग आएको थियो। मैले कुनै पनि हालतमा पहिलो दिन जब हामीलाई हिरासत हालियो, हिरासत हाल्नुभन्दा अगाडि भोलिपल्ट 10 बजे मुद्दा फिर्ता लिने भन्ने कुरा भएको थियो। भोलिपल्ट 10 बजीसम्म प्रहरी प्रशासनले 2 बजीसम्म हामीलाई म्याद थप्नको लागि 2 बजीसम्म नलगेर कुरिरहेको थियो। त्यति बेलासम्म उक्त व्यक्ति मोबाइल अफ गरेर बिरामी भएको नाटक गर्दै हामीसँग म्याद फिर्ता गर्न नआइसकेपछि हामी त्यो दिनदेखि हामी 29 गते हामीलाई जुन मुद्दा हालियो, त्यसपछि हामी 29 गतेदेखि हामीलाई तारिक थपियो। हामी तारिक खेप्न थाल्यौँ। 29 गते 30 गतेदेखि मिल्नको लागि अब हामी कानुनमा उहाँहरूले हालिसकेपछि मिल्नको लागि 17 बुँदे माग भोलिको दिनमा भिडियो खिचेर नराम्रा कुराहरू हामीसँग भएका उहाँहरूका धेरै प्रमाणहरू हामीसँग छन्। हामीसँग अझै धेरै प्रमाणहरू छन्। विभिन्न खालका अन्य व्यक्तिहरूलाई लगाएका आरोप छन्, विभिन्न व्यक्तिलाई सकाउनुपर्छ भनेका आरोप छन्, विभिन्न ठाउँमा पैसा खाएका कुराहरू छन्। यस्तै कुराहरू हामीसँग अझै पनि अडियो छ। विभिन्न व्यक्तिहरूलाई आक्षेप लगाएका विभिन्न कुराहरू अझै पनि हामीसँग रहेको छ। त्यो अडियो, त्यो केही भिडियोहरू हामीसँग आएको छ, जुन हामीलाई एउटा पत्रकार साथीहरूले नै हामीमाथि गर्नुभएको व्यवहार, मैले यो व्यवहार कहिले पनि बिर्सिने छैन। जुन साथीहरूले हाम्रो लागि, हामीलाई फसाउनको लागि यति धेरै रणनीति गर्नुभएको छ। म निस्किसकेको छु। अब आजबाट मेरो काम भनेको मुद्दै खेप्ने, मुद्दै चल्ने हुनेछ। किनकि जति साथीहरूले हामीलाई जति विभिन्न आरोप उहाँहरूले लगाउनु भएको छ, कसैले भन्नुभएको छ 5 वर्ष जेल, 10 वर्ष जेल, यस्ता अहियात शीर्षक टाइटल राखेर आफ्नो भिडियोको बिकाउ गर्ने साथीहरूलाई आजदेखि म भोलिको दिनमा साइबर क्राइममा मुद्दा हाल्नेछु। यो पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले गल्ती गरेका छौँ। अझै हामीले गल्ती गरेको विषयमा हामीले अझै हामीलाई केही समय प्रहरीले अझै निगरानीमा राख्नेछ। हामी हिरासतबाट मुक्त भए तापनि हामी कानुनबाट पुरै हिसाबमा मुक्त भएका छैनौँ। कति समयसम्म हामी कानुनमा रहनेछौँ, कानुन कटघरामा हामीले सफाइ नपाउन्जेलसम्म हामी निर्दोष साबित हुने छैनौँ। यति बेलासम्म पनि हामी दोषी नै छौँ। र केही साथीहरूले हामीलाई धेरै आरोप लगाउनु भएको छ, विभिन्न खालका शीर्षक टाइटलहरू बङ्गाउनु भएको छ। उहाँहरूलाई भोलिबाट जति साथीहरूले हामीलाई यहाँ रहँदाखेरि विभिन्न खालका अनैतिक टाइटलहरू, विभिन्न खालका शब्दहरू जोड्नु भएको छ, विभिन्न महिलाहरूसँग जोडेर चाहिँ टाइटल थम्बनेल प्रयोग गर्नुभएको छ। जो व्यक्तिले बोल्नु भएको छ उहाँहरूलाई पनि म मुद्दा हाल्नेछु, म छोड्ने छैन। यदि हामीलाई हाम्रै साथीहरूले, हाम्रै युट्युबका साथीहरूले नै आज यो ठाउँसम्म लिएर आउनको लागि ठुलो उहाँहरूको हात छ। जति पनि युट्युबका साथीहरूले हामीमाथि विभिन्न खालका अपशब्द टाइटल थम्बनेलहरू हाल्नु भएको छ, विभिन्न किसिमका भरम फैलाउने काम गर्नुभएको छ। दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने मैले कस्तो काम गरिरहेको छु, मेरो मूल्याङ्कन म आफैले गर्ने होइन, मेरो मूल्याङ्कन भनेको तपाईँहरूले गर्ने हो। मेरो योभन्दा अगाडि गरेका मैले गरेका कामहरू हेरिदिनु होला, मैले भोलिको दिनमा गर्ने कामहरू हेरिदिनु होला। व्यक्ति को कस्तो छ, कुनै दिन सबै व्यक्तिहरूबाट गल्ती हुनसक्छ। कोही पनि दिदीबहिनी महिला, चाहे हेमा होस् चाहे माला होस्, हेमा र माला भनेको एउटा नेपाली दिदीबहिनी हुन्। भोलि तपाईँको आमा, तपाईँको छोरी, तपाईँको चेलीबेटीलाई पनि यस्तै आरोप लाग्न सक्छ जुन मेरो आफन्तमा लागेको, मेरो दिदीलाई लागेको आरोप थिएन, एउटा कुनै महिलामाथि लागेको आरोप थियो। त्यो आरोप कुनै महिला भनेको मेरो दिदी हुन्, मेरो आमा हुन्, कोही कुनै पनि महिलालाई त्यस्ता झुटो आरोप लगाउन पाइने छैन।